सारा बतासै चल्यो बतासै डाँडैमा, सारा सारा बतासै चल्यो बतासै डाँडैमा, फर्कन फर्क परदेशी ठुले जन्मेको ठाउँमा।
तपाईँ भिडियोमा चाहिँ मोडलको रूपमा अथवा आफू फिचरिङ चाहिँ गर्ने सोच कतिको छ?
राम्रो भनिदिएकोमा विशाललाई धेरै धेरै धन्यवाद। म संसारमा नराम्रो मध्येमा एकजना म पर्छु, मलाई त्यस्तो लाग्छ।
नमस्कार, म विशाल राई, विशालचौतारी.कमको युट्युब च्यानल विशाल चौतारी टिभीमा सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो फोटोसुट चाहिँ गोदावरी रिसोर्टमा चाहिँ भएको छ। गायिका सरला नानाको चाहिँ फोटोसुट सम्पन्न भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद विशाल।
हजुर, आजको फोटोसुट चाहिँ हामी नर्मल्ली बिहान 7 बजे निस्किएका थियौँ, अहिले चाहिँ 4 बज्न लागेको छ, हामी निस्किन लागेको छौँ। फोटोसुट सकिएको छ, कस्तो भयो नाना?
एकदमै नयाँ अनुभव भयो होइन। अब जुनै पनि अब हामीले अब एल्बमको लागि फोटोहरू सुट गर्दा खालि स्टुडियोमा गरिने, एउटा पर्दामा गरिने गरिन्थ्यो भने आज एउटा बाहिर फिल्डमा आएर गर्दाखेरि चाहिँ अलिक फरक फरक एउटा खालको होइन, अब लोकेसनहरू अब अलिकति फरक फरक लोकेसनहरूले गर्दा एकदमै राम्रो लागिरहेछ लाग्यो।
हजुर, आज जाडो पनि अलिकति बढी छ होइन, नानालाई बिहानै निस्किँदाखेरि अनि त्यसपछि यहाँको वातावरण होइन, त्यस्तो फोटोसुट गरिरहँदाखेरि जाडो महसुस भयो या भएन होइन? पानीतिर पनि हल्का फुल्का भिज्न पर्यो होइन, कस्तो भयो?
खासै मलाई त्यस्तो फिल भएन, जाडो भएन, किनभने म फोटोसुटको लागि एक्साइटेड थिएँ। किनभने मैले अब फर्स्ट टाइम बाहिर आएर अब यसरी फोटोसुट गरेको होइन, किनभने स्टुडियोमा मात्रै एउटा पर्दामा मात्रै एउटा फोटोसुट गर्ने गरिन्थ्यो भने एउटा फरक खालको एउटा अनुभव, नयाँ अनुभव गरेँ। त्यही भएर मलाई जाडो खासै त्यो फिलै भएन।
ओके नाना, ठिक छ। प्रसङ्गलाई हल्का मोडौँ होइन नाना। अब नाना चाहिँ अब सिङ्गर हुनुहुन्छ, केही समय अगाडि उता युके पनि पुगेर आउनुभयो होइन, साङ्गीतिक कन्सर्टको सकेर होइन, यो बारेमा पनि केही बताइदिनु न।
म भर्खरै युके 5 महिना साङ्गीतिक प्रोग्राम सकेर फर्केको छु। मलाई झिकाउनु हुने युकेको किराँत राई यायाखा कलाकार किराँत राई यायाखा र किराँत सांस्कृतिक कलाकार सङ्घले संयुक्त आयोजनामा मलाई झिकाउनु भएको हो र 5 महिनाको प्रोग्राम सकेर म नेपाल फर्किएको छु।
हजुर, कस्तो रह्यो नाना उता कन्सर्ट कतिवटा गर्नुभयो, कस्तो रह्यो?
मैले सोचेको भन्दा एकदमै फरक, मैले जति सोचेको थिएँ त्योभन्दा धेरै राम्रो मैले पाएँ। किनभने मैले त्यहाँ गएर युकेमा गएर जम्मा संस्थागत चाहिँ 7वटा प्रोग्राम भएको थियो। त्योभन्दा बाहिर अब अरू सङ्घ संस्थाले मलाई इन्भाइट गरेर त्यो इन्भाइट गर्नुभयो र त्यो प्रोग्राममा पनि म एउटा सामेल हुने अवसर पाएँ। एकदमै सक्सेस भएको फिल गरेको छु।
हजुरलाई कङ्ग्रेचुलेसन छ।
धन्यवाद।
हजुर, अनि पछिल्लो समय चाहिँ साङ्गीतिक ऊ चाहिँ कसरी अगाडि बढिरहेछ तपाईँको सँगै, अनि एल्बम, नयाँ एल्बमहरूको तयारीमा के चलिरहेछ नाना?
मैले चाहिँ विशेष गरेर भन्नुपर्दा 5 महिना अगाडि एउटा मोह भन्ने एल्बम निकालेर गएको थिएँ। त्यो मोह एल्बम मैले यहाँ बजारमा ल्याउन पाइनँ, अलि युके जाने हतारले गर्दा, र त्यो एल्बम चाहिँ मैले युकेमा गएर एउटा किराँत हाउसमा किराँत राई यायोखा र किराँत राई सांस्कृतिक कलाकार सङ्घको संयुक्त आयोजनामा साकेला उभौलीमा मैले विमोचन गर्ने अवसर पाएँ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उताबाट मैले एउटा युकेको उहाँहरूको एउटा युकेवासीले मलाई एउटा विश्वास गरेर त्यहाँका विशिष्ट गीतकार हेमकुमार राई, दिल्लीराम राई, ईश्वर चामलिङ, किरण चामलिङ, नवराज राई, निरुपमा राई, उहाँहरूको मैले शब्द लिएर आएको छु र त्यो एल्बम म चाँडै नै अब तयार गर्ने तर्खरमा छु र सायद यो फोटोसुट त्यही एल्बमको लागि मैले टार्गेट गरेको छु।
ए ओके, एल्बमको लागि पनि तपाईँलाई शुभकामना छ नाना होइन।
हजुर।
अनि सँगै अब एल्बमको गीतहरू चाहिँ कुन किसिमको हुनेछ नाना?
यो गीत चाहिँ अलिकति सेन्टिमेन्टल पनि हुनेछ, अलिकति अब फास्ट सङ। यो मैले चाहिँ विशेष गरेर यसमा चाहिँ अलिकति स्टेज सङहरूको लागि पनि अलिकति होस् भन्न चाहेको छु। अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ सेन्टिमेन्टल अब अनि अब रोमान्टिक खालको आधुनिक गीत हो। आधुनिक, हजुर, आधुनिक।
आधुनिक एल्बम। जस्तो अब फोटोसुट यति भव्यसँगले, यति राम्रोसँगले गरियो होइन नाना, अब यो एल्बमको गीतहरू चाहिँ म्युजिक भिडियो चाहिँ कसरी गर्ने सोचमा हुनुहुन्छ नाना?
यो एल्बमको गीत जम्मा दुईवटा गीत, तिनवटा गीतको हुने कुरा चाहिँ भइरहेछ। फिक्स दुईवटाको भइसक्यो, यो दुईवटा गीतको भिडियो हुने कुरा भइसक्यो। एउटा गीतको चाहिँ दिल्लीराम राईको शब्दमा त्यो युकेमै आधी सुट गरिसक्यो, त्यो अब बाँकी रहेको काम उहाँले सकाउनुहुन्छ र यहाँ अरू भिडियो चाहिँ यतै नेपालमै गर्दैछु।
ओके, दुईवटा।
सायद दुईवटा हुन्छ होला अब। हजुर,
यति अब नाना यति राम्री पनि हुनुहुन्छ होइन, तपाईँ भिडियोमा चाहिँ मोडलको रूपमा अथवा आफूमा फिचरिङ चाहिँ गर्ने सोच कतिको छ?
राम्रो भनिदिएकोमा विशाललाई धेरै धेरै धन्यवाद। म संसारमा नराम्रो मध्येमा एकजना म पर्छु, मलाई त्यस्तो लाग्छ, तर अब राम्रो भनिदियो, धन्यवाद विशाल भाइलाई। र म आफै त मोडल भएर खेल्दिनँ, म एउटा कलाकारको भूमिका म आफू निभाउने कोसिस गर्छु भन्ने लागेको छ।
हजुर,
खेल्नु चाहिँ म किनभने मलाई सुहाउँदैन जस्तो लाग्छ, म अलिकति अब विशालले त भने thank you त्यसको लागि होइन,
होइन आफ्नो नाना त होइन।
धन्यवाद त्यसको लागि।
हजुर, अनि पछिल्लो समय चाहिँ अब अहिलेसम्म नानाको कतिवटा एल्बमहरू आइसक्यो, यो बारेमा पनि साङ्गीतिक करियरको बारेमा सबै बताइदिनु न।
एल्बमहरू त धेरै कलेक्सनमा गरेको छु, लोकदोहोरीहरू धेरै गरियो, पूर्वेलीहरू। त्यसमा मेरो सोलो एल्बम चाहिँ जम्मा तिनवटा, मोह फर्स्ट हजुरलाई, सेकेन्डमा युके कम्पनी, अहिले थर्डमा मोह, जम्मा तिनवटा मात्रै भइरहेछ आधुनिक चाहिँ।
ओके
अरू लोकदोहोरीहरू थुप्रो गरेको छु अनि कलेक्सनमा धेरै गएको छु।
ओके नाना, जस्तो अब अहिले साङ्गीतिक करियर चाहिँ नानाले कति वर्ष अगाडि चाहिँ थाल्नु भएको थियो, यो बारेमा पनि?
धेरै यो त अब 2053 सालमा मैले जब एसएलसी पास गरेँ त्यस बेला म रेडियो नेपालमा गायिका बन्छु भनेर काठमाडौँ छिरेँ।
हजुर,
त्यसपछि मैले रेडियो नेपालमा गएर भोइस टेस्ट आधुनिक गीतमा दिएँ अनि पास गरेँ। त्यहाँदेखि मेरो करियर सुरु भयो म्युजिक लाइनमा, त्यहाँदेखि म छु, सङ्घर्ष गरिरहेको छु।
पहिलो रेकर्ड भएको गीत चाहिँ कुन थियो नाना?
मैले पहिलो रेडियो नेपालमा भोइस टेस्ट पास गरेपछि मलाई डेट दिएपछि मैले फर्स्ट गीत रेकर्ड गरेपछि गौँथलीको गुणै भत्क्यो कहाँ होला बास, उस्तै आधी हुरी मलाई उही चैत्र मास, यो शब्द चाहिँ रमेश क्षितिजले लेख्नुभएको थियो गीतकार, र कम्पोजर हुनुहुन्छ पारस मुकारुङ दाजु।
अन्तमा चाहिँ होइन, जस्तो आउनु लागेको एल्बमको चाहिँ रेकर्ड भइसकेको गीत चाहिँ दुई हरफ सुनाइदिनु न नाना,
आउन लागेको एल्बमको गीतहरू रेकर्ड खास भएको छैन।
कुनै नत्र भए।
कुनै मेरो मोहको मेरो बजारमा आइसकेको गीतको चाहिँ म मेरो मोह एल्बम 5 महिना अगाडि बजारमा आइसकेको छ, त्यसको चाहिँ म अलिकति एक टुक्रा सुनाउन चाहन्छु है त।
Okay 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 please.
धनु ग्याङिमको शब्द, सङ्गीत पनि उहाँकै हो।
Okay.
सारा सारा बतासे चल्यो बतासे डाँडैमा, सारा सारा बतासे चल्यो बतासे डाँडैमा, फर्कन फर्क परदेशी ठुले जन्मेको ठाउँमा। Thank you.
Wow Nana, thank you so much. अनि विशाल चौतारी टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ नाना?
सर्वप्रथम त अब विशाल चौतारी सबैले हेरिराख्नु हुने सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। र यो जुन मैले अब एल्बम मह एल्बम बजारमा आएको छ, म युट्युबतिर पनि राख्ने कोसिस गर्नेछु, सुनेर त्यसको के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। र अब आउने मेरो युकेबाट लिएर आएको मेरो कोसेली यहाँलाई चाँडै पस्किने तयारी गर्नेछु, त्यो पनि सुनेर पछिले यहाँहरूले सुनेर त्यसको पनि प्रतिक्रिया दिनुहोला। र विशाल चौतारीलाई धेरै धेरै धन्यवाद कि मलाई एउटा एक शब्द भए पनि मेरो एउटा एल्बमको विषयमा बोल्न पाएँ अनि अब युकेको प्रोग्रामको विषयमा अलिक केही भन्ने मौका पाएँ, त्यसको लागि विशाल चौतारी लगायत विशाल भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much, thank you so much Nana. Okay, आजको लागि हामी यो भेटघाट क्रम चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ। नमस्कार।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।